वर्षायाममा करेला खेती सही तरिकाले गर्न सकियो भने राम्रो उत्पादन र राम्रो आम्दानी दुवै सम्भव छ। तर धेरै किसान पानी जम्ने, रोग लाग्ने र फूल झर्ने समस्याले उत्पादन गुमाउँदछन्। आजको भिडियोमा हामी बिउ छनौटदेखि बजारसम्मका सबै महत्त्वपूर्ण कुराहरू जान्नेछौँ। करेला खेतीको लागि उपयुक्त समय। वर्षायाम सुरु हुनु अघि वा सुरुवाती वर्षामा रोप्दा राम्रो हुन्छ। धेरै पानी पर्ने क्षेत्रमा पानी निकासको राम्रो व्यवस्था गर्नुपर्दछ। जमिन तयारी। पानी नजम्ने दोमट माटो छनौट गर्नुहोस्। राम्रोसँग जोतेर गोठेमल मिसाउनुहोस्। अग्लो ड्याङ बनाएर रोप्दा जरामा पानी जम्दैन। बिउ छनौट र रोपाई। रोगमुक्त र गुणस्तरीय बिउ प्रयोग गर्नुहोस्। बिउको साटो बिरुवाको प्रयोग गर्नुहोस्। उचित दूरी कायम गर्दा हावा राम्रोसँग चल्छ र रोग कम लाग्दछ। टेका लगाउने तरिका वा थाङ्ग्रा लगाउने तरिका। करेला लहरी बाली हुनाले बाँस, तार वा डोरी प्रयोग गरेर टेका बनाउनुहोस्। यसले फल जमिनमा नछुन मद्दत गर्छ र उत्पादन बढ्न सक्छ। मल र सिँचाइ। गोठेमल र कम्पोस्ट मललाई प्राथमिकता दिनुहोस्। आवश्यकता अनुसार सन्तुलित मल प्रयोग गर्नुहोस्। धेरै पानी नहाल्नुहोस्, तर लामो समय सुक्खा पनि हुन नदिनुहोस्। रोग र किरा नियन्त्रण। वर्षायाममा ढुसीजन्य रोग, पात खाने किरा र एफिड देखिन सक्छ। यसका लागि खेत सफा राख्नुहोस्, सङ्क्रमित पात हटाउनुहोस्। आवश्यक परे कृषि प्राविधिकको सल्लाह अनुसार उचित व्यवस्थापन अपनाउनुहोस्। टिपाई र बजार। फल नरम र हरियो हुँदा नियमित टिप्नुहोस्। समयमै टिपाई गर्दा नयाँ फूल र फल लागिरहन्छ, जसले उत्पादन बढाउन मद्दत गर्छ। र अन्त्यमा, यदि पानी निकास, थाङ्ग्राको राम्रो व्यवस्थापन र रोग नियन्त्रणमा ध्यान दिनुभयो भने वर्षायाममा पनि करेला खेतीबाट राम्रो आम्दानी लिन सकिन्छ। यस्ता कृषि जानकारीका लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।